संविधानले गरेको व्यवस्था अनुसार नेपालभरि सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीले निःशुल्क शिक्षा पाउनुपर्ने हो, तर त्यो व्यवस्था कार्यान्वयन भएको छैन। संविधानको धारा 31 को 2 मा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने हकको व्यवस्था गरेको भए पनि अधिकांश सामुदायिक विद्यालयले विद्यार्थीहरूसँग शुल्क लिने गरेका छन्।
अर्को स्कुलमा चाहिँ 600 रुपियाँ लिन्थ्यो, तर हाम्रो स्कुलमा 1200 रुपियाँ लियो। तर भन्थ्यो कि म रसिद दिन्छु, तर रसिद दिएको थिएन सर। एसईको परीक्षाको त्यो फर्म भरेको थियो सर।
सरकारले तोकेको रकमभन्दा बढी पैसा लिएर विद्यालय सञ्चालन गर्दा विद्यार्थीहरूले र शिक्षकहरूले विद्यार्थीलाई राम्रो शिक्षा दिन सक्छ त?
सामुदायिक विद्यालयले कुनै पनि बहानामा विद्यार्थीसँग शुल्क लिन पाउँदैनन्। निःशुल्क शिक्षा पाउनुपर्ने मौलिक हक भए पनि विद्यालयहरूले संविधान र ऐन विपरीत शुल्क लिँदा अभिभावक तथा विद्यार्थी मर्कामा परेका छन्। निःशुल्क शिक्षा नारामा मात्रै सीमित बनेको छ।
2072 सालको संविधान अनुसार धारा 31 मा शिक्षा सम्बन्धी रहेको छ र त्यसमा स्पष्ट भनिएको छ 1 देखि 8 सम्म मतलब कि आधारभूत तहका शिक्षालाई चाहिँ अनिवार्य निःशुल्क गर्नुपर्ने र मावि 9 देखि 12 सम्मकोलाई चाहिँ निःशुल्क शिक्षा प्रदान गर्नुपर्ने। तर आज हामीले एक्जाम फी भनेर तिर्नु परेको छ।
सरकारले अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 प्रमाणीकरण गरी कार्यान्वयनमा ल्याएको छ। देश संघीयतामा गएपछि मावि तहसम्मको विद्यालय सञ्चालनको अधिकार स्थानीय सरकारलाई प्रत्यायोजन गरेको छ। तर आफ्नै क्षेत्रमा सञ्चालित विद्यालयले विद्यार्थीहरूबाट शुल्क लिइरहेको बारेमा स्थानीय सरकार बेखबर जस्तै भएका छन्।
जुन हाम्रो यो भर्ना शुल्क भयो अनि इक्जाम फीदेखि लिएर सम्पूर्ण हामीले फीहरू तिर्नु परेको हुन्छ।
यसपालि कुनै किसिमको शुल्क नतिर्ने भनेर त हामीले शिक्षा शाखाबाट त सर्कुलर जारी गरेको छ।
काठमाडौँ उपत्यकाका सामुदायिक विद्यालयले पनि विभिन्न शीर्षकमा विद्यार्थीसँग शुल्क लिँदै आएका छन्। स्थानीय तहका जनप्रतिनिधि नै सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीसँग शुल्क लिनुपर्ने तर्क गर्छन्।
हामी कहाँ 18वटा सामुदायिक विद्यालय छन्। 18वटा सामुदायिक विद्यालयको टोटल्ली टिचरलाई हामीले चाहिँ नि तलब दिने हो र उहाँको सुविधा चाहिँ हामी पैसा कोहीसँग नै नलिनु, हामी यहाँबाट दिन्छु भन्ने हो भने विकास निर्माणका कार्यक्रम सबै ठप्प हुन्छ। अब पैसा नलिई भन्छ सरकारले, अनि क्वालिटी शिक्षा दिए भन्छ। क्वालिटी शिक्षा दिनलाई त त्यो पैसा भर्नाको पैसा नलिएको पैसा त सरकारले हालिदिनु पर्यो नि त। पैसा नलिनु भन्दै गर्दा तपाईँको चाहिँ नि त्यो नलिँदाखेरिको अप्ठ्यारोलाई चाहिँ के गर्ने भन्ने जवाब पनि सरकारले दियोस् भन्न खोजेँ मैले चाहिँ।
शिक्षा ऐन र नियमावली अनुसार सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीले शुल्क तिर्नु पर्दैन। सामुदायिकमा पढ्ने बालबालिकालाई सरकारले पूर्व प्राथमिकदेखि माध्यमिक कक्षासम्म निःशुल्क पाठ्यपुस्तक समेत वितरण गर्दै आएको छ। तर विद्यालय सञ्चालक समिति र शिक्षकहरूको मिले महत्त्वमा निजी विद्यालय सरह विद्यार्थीसँग सामुदायिक विद्यालयले शुल्क लिइरहेका छन्। शिक्षाको अवसरबाट बालबालिका वञ्चित हुन नपरोस् भनेर सरकारले संविधानमा सामुदायिक विद्यालयमा माध्यमिक तहसम्म निःशुल्क शिक्षाको व्यवस्था गर्यो। तर यसलाई कार्यान्वयन गर्न शिक्षा मन्त्रालय र स्थानीय तहले खासै चासो दिएको छैन। सामुदायिक विद्यालयमा राज्यको निकै ठूलो लगानी रहेको छ। शिक्षाको गुणस्तरलाई प्रवर्धन गर्ने सवालमा पनि विभिन्न बहसहरू त भइरहेकै छन्, तर यथार्थमा त्यसको कार्यान्वयन पनि सोचे अनुरूप भएको छैन। संविधानदेखि स्थानीय तहका कानुनमा समेत सामुदायिक विद्यालयले शुल्क लिन नपाउने व्यवस्था गरिएको छ। त्यो व्यवस्था केवल कागजमै सीमित भएको छ। यसतर्फ केन्द्र र स्थानीय सरकारको ध्यान जानु जरुरी छ।